सबैले ताली बजाइदिन हुन अनुरोध गर्दछु। झन्डाहरू हल्लाइदिनको लागि अनुरोध गर्दछु। ड्रोनका प्राविधिक मित्रलाई यहाँ स्टेजमा आइदिन हुन लागि अनुरोध गर्दछु। र यसपछि बानसमा बत्ती बालिसकेपछि क्यामेराम्यानहरू हाम्रा पत्रकार मित्रहरूलाई तल गइदिनु का ब्यानर उडाउनु हुनेछ। र सबैले धिमे बाजा र तालीको गडगडाहट साथ उठबस गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ड्रोन उड्दैछ, हाम्रो ब्यानर उड्दैछ। सबैले तालीका गडगडाहट सहित यो ड्रोन हाम्रो यो इतुम्बाल भित्र घुम्नेछ। यो इतुम्बाल भित्र।
सरकारको कामको क पनि जानेको छैन भनेर धेरैले अन्डर एस्टिमेट गर्नुहुन्थ्यो। अब के नै गर्छ र भनेर धेरैले आशंकाको दृष्टिकोणले हेर्नुहुन्थ्यो। काम गर्न सक्दैन, राजनीतिबाट केही पनि होइन, एक दुई महिनापछि थाक्छ, आफै साइड लाग्छ भनेर धेरैजनाले भन्नुहुन्थ्यो। र उहाँहरूले जुन कुरा भन्नुभयो त्योभन्दा उल्टो हामीले काम गरिरहेका छौँ। उमेरले सानो पक्कै होला, तर यहाँहरूको साथले गर्दा त्यो साथले सदैव सानो उमेर भए पनि ठुलो काम गर्नको लागि पनि कदापि पछि हटेको छुइनँ र आगामी दिनमा पनि कदापि पछि हट्ने छैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही कामहरू हामीले अहिले काठमाडौँ महानगरपालिकाबाट सुरु गरेर देशैभरि सन्देश पुर्याउन सक्ने काम गरेका छौँ। त्यस बेलाको केन्द्रीय सरकारले गर्नुपर्ने तर गर्न नसकेको काम आफ्नो नेतृत्वमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले मेरो आफ्नो नेतृत्वमा भने देशभरिको न्यायिक समितिलाई एकै ठाउँमा उभ्याएर 753 न्यायिक समिति एकै ठाउँमा उभिएर न्यायिक समितिको बारेमा हामीले बहस गर्यौं, चर्चा गर्यौं। त्यस विषयमा हामीले अझ सुदृढ ढङ्गबाट कसरी अघि बढ्न सक्छौँ भनेर सल्लाह गर्नको लागि हामीले देशैको लागि नमुना हुने काम न्यायिक समितिको राष्ट्रिय सम्मेलन मेरो आफ्नो नेतृत्वमा पनि गरेको छु। र त्यसको साथसाथै यसले भने देशैभरि एउटा सन्देश पनि पुर्याएको छ। न्यायिक समिति भनेको के हो, कसो हो भन्नेहरूको लागि पनि न्यायिक समितिको महत्त्व त्यो कार्यक्रमले दर्शाएको छ। त्यति मात्र होइन, कानुनी क्षेत्रमा हामीले ओडा ओडामा घर घरमा भएको समस्याको लागि जोसँग आर्थिक रूपमा पैसा छैन, लयर हायर गर्न सक्नुहुन्न, उहाँहरूको लागि पनि हामीले निःशुल्क कानुनी सेवा दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको 32वटा ओडा र काठमाडौँ महानगरपालिकाको केन्द्रीय अफिसमा पनि हामीले निःशुल्क कानुनी सेवा दिइरहेका।